साहब त्यति बेला सुनमा
केमा? सुनमा पनि तस्करी छ?
जति पैसा लिन्छ, तस्करी हुन्छ, दुनियाँको हुन्छ। हाम्रो विकास साडा हो त्यसको नाइके, उद्योग वाणिज्य सङ्घको अध्यक्ष।
सुनको?
सुनको।
कसरी थाहा पाउनुभयो तपाईँले?
कसरी थाहा पाउनु, कतिचोटि ऊ फेला परिसकेको मान्छे हो नि त, हामीलाई थाहा छैन।
विकास साडा हो।
अहिले उसैले हो यो के अरे दसैँको बेलामा, तिहारको बेला आफूलाई आर्थिक भार कम परोस् भनेर नि यसरी नै पठाउने उहाँले।
सामान सब निकालिए ना, दबाइए न यहाँ।
उहाँले?
उहाँले नै हो।
ऊ आफै उद्योग वाणिज्य सङ्घको अध्यक्ष?
उहाँ आफै हो भुपू, पूर्वाञ्चलको टप 10मा एकजना मान्छे उहाँ पनि हो। सुन त, मारवाडीको पसलमा गयो भने गुपसुप चुप गरेर मिलाउँछ, मधेसीको पहाड पसलमा गयो भने केही पनि भन्दैन।
तपाईँहरूले यो कुरो नि पहिला हामीलाई जानकारी दिनु पर्यो। एक्सपायरी सामानहरू भेट्यो भने हामी तपाईँलाई गर्छौँ, जानकारी दिनु पर्यो कि।
अनि के भन्न चाहनुहुन्छ तपाईँले, सबैमा हुनुपर्छ?
एकैचोटि तपाईँहरूले जुन झ्याप्पै गर्नुहुन्छ नि, यो चाहिँ भएन कि झ्याप्पै भयो तपाईँहरू गयो
सबैमा हुन्छ, पसलै पछि दोकानै पछि हुनु पर्यो।
ए,
डेट एक्सपायर सबैमा हुन्छ,
एउटा अर्कै हामीलाई पनि गाह्रो हुन्छ कि।
सबैमा हुनुपर्छ।
सबैमा हुन्छ। बजारको बिक्री यस्तो छ, फ्यामिली बिक्छ।
ल यो भएन कि तपाईँहरू नि यो व्यापारीलाई एउटा भनौँ न।
त्यहाँ एउटा एग्रोभेटमा गर्नुभएको र त्यहाँ लगभग सबै एक्सपायरी डेटकै म्याक्सिमम सामान थियो र त्यहाँ जब्त गर्नुभएको छ। र अब यहाँ परिवार किरानामा, त्यसपछि किरानामा आउनुभएको।
त्यो योभन्दा पहिला कहाँ गर्नुभएको थियो?
अनि एग्रोभेटको थाहा भएन नाउँ?
यो मेरिना एग्रोभेट कि के नाउँ छ त्यसरी छ, फोटो छ हामीसँग, फोटो अहिले
त्यसमा त्यसमा गर्नुभयो अनि सबै एक्सपायरै थियो
लगभग 75% एक्सपायरी, किनभने यो विषादीको सामान भन्छ फिर्ता लिँदैन कम्पनीले, त्यसैले गर्दा त्यो त्यस्तोको त्यस्तै थन्केको त्यहाँको सञ्चालकको भनाइ हो।
लिँदैन।
अहिले चाहिँ?
अहिले अब परिवार किराना पसलमा यो अब किरानाको आइटमहरू चेक गर्ने अनुगमनमा छ, एक्सपायरी छ कि छैन त्यही क्रमबद्धमा छ।
पनि छैन। ल यस्तो देखाउनु कति समय खाने हो तपाईँलाई यस्तो प्याकिङ सिलप्याक गरेपछि।
यो कहिले कहिले सर माल आउँछ नि सर, त अब हरेक कार्टुन त चेक गरेर हामीले त भ्याउँदै गर्दैन, त्यही भएर कहिले कहिले मिस्टेक हुन सक्छ सर।
अब यो
हामी चेक गरेर दिन्छौँ सर सामान, हामी चेक गरेर दिन्छौँ सामान।
होइन, चेक त गरेर दिनुभयो, अब यसमा केही पनि छैन। ल यो कति त यो त 10 वर्ष राखे पनि तपाईँलाई होइन, यो पनि निकालिदिनुहोस् ल।
त कुनै कुनै हामी त चेक गरेर सामान दिन्छौँ सर। हजुर हजुर सर, ठिक छ ठिक छ।
लाई पनि सन्देश दिनको लागि गरिएको हो। र बजारमा चाहिँ कस्ता डेट एक्सपायर भएका सामानहरू छन् छैनन्, कम ओजन भएका सामानहरू छन् कि छैनन् भन्ने त्यो पत्ता लगाउने र त्यो हुन नदिने हाम्रो मेन उद्देश्य हो। र हामीहरूले के अरे गएर के अरे खाद्यान्नका प्याकेटहरू तौल गरायौँ होइन। अब तौल पुगे नपुगेका कतिपय अवस्थामा तौल हुँदैन भन्ने गुनासो पनि हामी समक्ष आएको थियो। त्यस्तै उपभोग्य म्याद समाप्त भएका सामानहरू पनि पसलमा राखेर बिक्री गर्छन् भन्ने खालका गुनासोहरू पनि आएका थिए। त्यो हुँदाखेरि हामीहरूले आज बजार अनुगमन गरिरहँदाखेरि अब केही पसलहरू हामीहरूले अनुगमन गऱ्यौँ, जसमा चाहिँ केही पसलहरूमा चाहिँ केही सामानहरू उपभोग गर्ने म्याद गुज्रिएका सामानहरू पनि पत्ता लगायौँ र केही पसलहरूमा उनीहरूले छुट्याएर राखेको पनि भेटियो। कानुनले के भन्छ भनेदेखि त्यस्तो सामान पसलमा हुँदैन भन्ने अनुमान चाहिँ गर्दैन, तर ती सामानहरू चाहिँ व्यापार गर्ने व्यापारीले चाहिँ व्यवसायीले चाहिँ छुट्याएर छुट्टैमा राख्नुपर्छ भनेर कानुनले भन्छ। यदि उसले बिक्री स्थलमै राखेको छ भनेदेखि चाहिँ त्यसमा चाहिँ के अरे उसले चाहिँ छुट्याएर राखेको भन्न मिल्दैन। हामीहरूले त्यस्ता कुराहरू देखेका छौँ र तिनीहरूलाई अब आगामी दिनमा यसो नगर्नु भनेर निर्देशन पनि दिएका छौँ र त्यहाँ भेटिएका चिजवस्तुहरू हामीहरूले चाहिँ जफत गरेर ल्याएका छौँ। पनि भएको हुनाले हामीहरूले अहिले त्यो सामान जफत गरिदिइसकेका छौँ। अब फेरि पटक पटक त्यस्तो लापरवाही दोहोऱ्याउनु भयो भने अब कानुनअनुसार पनि हुनसक्छ। छैनौँ, तपाईँहरू सँगसँगै छौँ, हामीहरू तपाईँहरूले देखि नै राख्नु भएको छ होइन। अब त्यो चाहिँ कति भयो, हाम्रो घरेलु तथा साना उद्योग कार्यालयको कार्यालय प्रमुखले सबै रिपोर्ट गरेर ल्याउनु भएको छ। अब त्यसको मूल्य त खुलाउन हामी पनि सक्दैनौँ होला, परिणाम यति सामान भयो भन्ने चाहिँ उहाँले दिनुहुन्छ।
यहाँ आशानन्द, त्यस्तै गरेर साथी महेश अनि सम्पूर्ण पत्रकार मित्रहरू, आज हामीले मूलत यो उद्योगी व्यवसायीलाई पनि एक किसिमको उत्साहन प्रोत्साहन नै, किनभने हामीले जस्ट एउटा अहिलेको अनुगमन भनेकै नव प्रवर्तनात्मक हुनुपर्छ होइन। अहिले अब आर्थिक सङ्कटमा गइरहेको स्थितिमा सम्पूर्ण उद्योगी व्यवसायीहरूलाई पनि सही तरिकाले सम्पूर्ण काम गर्नु भनेर हाम्रो यो एउटा स्याम्पलिङ मात्रै हो र त्यस हिसाबले हामीले एकदमै कोअपरेटिभ हिसाबले सबैसँग होइन अनुगमन गरेका छौँ। सकेसम्म यो लगभग लगभग अहिले सिडिओ साहबको नेतृत्वमा हामीले 6-7 वटा जति फर्महरूको अनुगमन गरेका छौँ। अब यो मिर्दाहा एग्रोभेट, त्यस्तै गरेर शिवशङ्कर ट्रेडर्स होइन, अनि चाहिँ यो अन्मय अन्जिका ट्रेडर्स, त्यस्तै गरेर यो हैन यो अर्को यो एउटा यो हाम्रो कोल्ड स्टोर पनि अनुगमन गरेका छौँ यहाँ भर्खरै।
भावना एन्ड दौलतको कुरा पनि
हजुरहरूले अनुगमन गरिरहँदा सर के कतिको सामान?
अनि छँदैछ तपाईँलाई एकदमै you can C होइन, यहाँ सबै लेखिएकै छ। उहाँहरूले नै आफै एकदमै बडो उत्साहपूर्वक होइन यो सामानहरू एक्सपायर भइसकेको छ, उहाँहरू आफै लेखेर दिनुभएको छ। कसैको अब सुजी छ होइन, 35-36वटा पोका होला। त्यस्तै गरेर यो अब हेर्न सक्नुहुन्छ यो भावना एन्ड दौलत ट्रेड सेन्टरको अब यसमा अब उहाँको अब उहाँले आफै लेख्नु भएको इनामेल अब 500 ml 2 थान। त्यस्तै गरेर यहाँ पनि पढ्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ है यहाँ ल।
हजुर हजुर छ।
अब त्यस्तै गरेर स्याम्पलिङकै रूपमा भन्नुपर्दाखेरि अब यहाँ चाहिँ यो मेरो पसलको होइन तल उल्लेखित सामानहरू म्याद अवधि सकिसकेको हुँदा अनुगमन समितिलाई बुझाई सहयोग गऱ्यौँ भनेर यो दिनेश कुमार चौधरीले पनि गर्नुभएको छ। यो नेट्रो will, त्यस पछाडि यो सल्फेनिम होइन, कोरामिन, अब गोडी लाइक that होइन, यी कुराहरू यहाँ चाहिँ छ, हेर्न सक्नुहुन्छ होइन। यति हो होइन। हामीले उद्योगी व्यवसाय लगायत अब उपभोक्ताहरूको पनि हक हित संरक्षणको हिसाबले नै नप्रवर्तनात्मक अनुगमन म भन्न चाहन्छु, particularly speaking. Thank you.
जस्तो कि sir लान।
By large and hands है। अब यो अहिले यो एकदमै चरम आर्थिक सङ्कटको समयमा सम्पूर्ण उद्योगी व्यवसायीहरू एकदमै इनोभेटिभ हिसाबले काम गरिराख्नु भएको छ र उहाँहरूले आफ्नो हिसाबबाट एकदमै राम्रो तरिकाले कसरी गर्ने भने उहाँहरूले आफैले लेखेर दिनुभएको छ। मैले बोल्नुभन्दा पनि यहाँ देख्न सक्नुहुन्छ मेरो पसलको भ्याएका सामानहरू अवधि सकिसकेकोले अनुमति के भन्छ यो अनुगमन समितिलाई बुझाइदिउँ होइन, यहाँ देख्न सक्नुहुन्छ है। यस्तो छ भन्नाले उहाँहरूले आफै पनि एकदम इनोभेटिभ वेमा सपोर्ट गर्नुभएको छ सिडिओ साहबले।
दर्शकवृन्द नमस्ते, यति बेला हेर्दै हुनुहुन्छ नेपाल बीबीसी र साथमा म महेश सिंह जोडिएको छु। यति बेला सिराहाको विशेष टोलीले आज सिडिओ साहेब लगायत घरेलुका हाकिम, उद्योग वाणिज्य सङ्घ लगायतका
सब भागि जेतै, सब सटर ढारिहाल्छ।
यो टोलीले आज छठके अनुगमन गरिरहेको दृश्य हामीले कैद गरिरहेका छौँ। र यहाँ घरेलुका हाकिम किशोरी शरण समेत रहनुभएको छ। यहाँ उद्योग वाणिज्य सङ्घको अध्यक्ष विकास साडा, प्रमुख जिल्ला अधिकारी वासुदेव दाहाल र लाहानका सशस्त्र र जनपद प्रहरीका डिएसपी साहब लगायतका यो विशेष टोलीले चाहिँ लाहान स्थित दोकानहरूमा, किराना पसलहरूमा चाहिँ यसरी म्याद गुज्रिएको सामानहरू को अनुगमन गरिरहेको छ। यहाँ कतिको प्युरिटी छ त्यो सम्बन्धी चाहिँ कारबाहीको लागि कारबाही न योबाट उपभोक्ता वर्गहरूमा ठगिन नपरोस् र उच्च जोखिममा रोगको शिकार नबनोस् भन्ने र उद्देश्यको साथ यो अनुगमन थालिएको हो। र यति बेला हामी लाहानमा छौँ र लाहानको यो दृश्य हामीले कैद गरिरहेका छौँ र यसमा अनुगमन सिडिओ साहब आफैले एकदम तीव्रताको साथ यो अनुगमन सुरु गरेको यो दृश्य हामीले देखाइरहेका छौँ।
और सामान लगाइयो
सबै फिर्ता हुने सामान त सबै कम्पनीले फिर्ता गर्छ नि।
दर्शक नमस्ते, यति बेला हेर्दै हुनुहुन्छ नेपाल बीबीसी र म साथमा महेश सिंह जोडिएको छु। यति बेला आस्था इन्टरप्राइजेसमा चाहिँ अनुगमन थालिएको छ र यो दृश्य तपाईँहरूले हेर्न सक्नुहुन्छ। यति बेला रक्सीको गोदाम हो, यसमा चाहिँ अनुगमन तीव्र रूपमा थालिएको छ। यसमा सञ्चारकर्मीहरूको उपस्थिति र जिल्ला उद्योग वाणिज्य सङ्घ सिराहाका विकास साडा र प्रमुख जिल्ला अधिकारी वासुदेव दाहाल र लाहानका इलाका प्रहरी कार्यालयका इन्चार्ज डिएसपी
अन्नपूर्ण
आस्था।
अहिले आस्था इन्टरप्राइजेसमा अनुगमन टोली आइपुगेको दृश्य तपाईहरूले देखिराख्नु भएको छ। अनुगमन टोलीमा प्रमुख जिल्ला अधिकारी वासुदेव दाहाल, इलाका प्रहरी।
सोयाबिन मसला देवजी।
देवजी।
झोलाका वजन चेक
कोनो बात पहिले नहि कहै छै। दुर्गा पर छै गरीब के लागि एकदम सही बाजि रहल छै। मरबरिया सब देश के लूट के खा गेलै। हैं, जखनो ई आकाश लोके नहि देखै है, जनता सब नहि देख रहल छै। होइ छै कि करो तऽ पूरे सम्पूर्ण लाइनमे अथीमे करि कऽ करू ने, छापामारी मे करू तब ने भेलै, एकटामे करला से हेतै।
पैसा सरकारको 3-5 हजारको रसिद काट्छ, आफूलाई 50,000 चाहियो मिलाउनलाई। यो भएन त्यो भएन। यस्तो छ, 5 लाख रुपियाँ दिनु नत्र तपाईँलाई यतिको रसिद काट्छु, यस्तो गर्छ उस्तो गर्छ।
दर्शकवृन्द नमस्ते। यति बेला हामी लहानमा छौँ। यहाँ हेर्न सक्नुहुन्छ भावना दौलतमा मान्छेहरूको एकदम उल्लेखनीय उपस्थिति रहेको छ र यहाँ अनुगमन भइरहेको छ र अनुगमनमा फेला पर्दाखेरि
उएह छियै तब ने 5 लाख माग्तै ओतऽ जाके फोन गर्दा।
हामीलाई पनि थाहा छ नि, भोलि पर्सि तपाईँहरू पनि भजाउनुहुन्छ यो।
उहाँहरू पनि भजाउनुहुन्छ
त्यस्तै लाग्छ। र जानकारी हुनु पर्यो नि हामीलाई पनि, व्यापारीलाई थाहा हुनु पर्यो नि।
व्यापारीहरू चोर हो यहाँको, आएर पसलमा छिराइदियो, छापामारी गरिदियो।
चोर्ने हिसाबले तपाईँहरूलाई यो छिराइदियो।
हेऱ्यो भने अझ धेरै छ होइन?
छ कि सर, तर तपाईँले भन्नु पर्यो कि व्यापारीलाई एवारनेस हामीलाई दिनुभयो भने त्यो सामान मिल्काउँछु नि।
जस्तो यो एक्सपायर भयो नि सर, अब यसलाई बगाएर पनि के भन्ने अब त होइन, अनि त्यसरी चाहिँ त्यो नष्ट।
अहिले छुट्याएर राख्नु भएको छ किन?
अहिले छैन सर हाम्रोमा, अहिले छैन सर, अहिले छैन।
सबै